मेरो जग्गा 3 आना 4 आना छ अनि मैले 2.5 तलाको घर बनाउन लागेको हो। त्यसमा तपाईहरुले कतिमा बनाइदिनुहुन्छ, कति खर्च निक्लिन्छ मलाई बताइदिनुस् न भनेर हाम्रो अफिसमा धेरैवटा मेसेज अनि कलहरू आउने गरेका छन्। हेर्नुहोस्, हामीले घर बनाउँदाखेरि यसरी फिक्स रेट तोक्न सकिँदैन। रेट तोक्ने भनेको कुनै एउटा सामानको वस्तुको हो, यो हामीले दिने भनेको सर्भिस हो। तपाईँले कुनै पनि काम गर्दै गर्दाखेरि त्यसको भेरियस एउटा स्टेपहरू हुन्छ। घर बनाउने प्रक्रिया पनि त्यस्तै हो। तपाईँले घर बनाउँदै गर्दाखेरि फाउन्डेसन आउँछ, त्यसपछि तपाईँको स्ट्रक्चर सुपर स्ट्रक्चर सकिन्छ, त्यसपछि प्लास्टरहरू गर्नुहुन्छ अनि फिनिसिङ गर्नुहुन्छ। यसको विभिन्न पाटोहरू छन्, त्यसको छुट्टा छुट्टै रेटहरू हुन्छ, छुट्टा छुट्टै काम गर्ने तरिकाहरू हुन्छ। यस्तोमा तपाईँले एउटा फिक्स नम्बर बनाएर 2500मा घर बनाउने, 3000मा घर बनाउने भनेर रेट निकाल्न सकिँदैन। त्यो किन पनि भने तपाईँले भर्याङमा ग्रेनाइट अथवा टाइल हाल्नु होला, मोडुलर किचन बनाउँदै गर्दाखेरि स्ल्याब हालेर सेमी मोडुलर बनाउनु होला, कि त होइन भने तपाईँले कम्प्लिटली मोडुलर किचन बनाउनु होला। चिम्नी राख्ने बेलामा तपाईँले 30,000को चिम्नी राख्नु होला अथवा तपाईँलाई त्योभन्दा महँगो चिम्नी मन पर्ला, तर रेटमा त्यो कुराहरू नराखिएला। यस्तो बेलामा तपाईँको जग्गा हेरेको भरमा कस्तो खालको घर बन्छ अनि त्यसमा कति खर्च लाग्छ भन्ने कुरा हामीले बताउन कुनै पनि हालतमा सक्दै सक्दैनौँ। यदि कसैले त्यो बताउँछ भने त्यो सरासर गलत हुन्छ र त्यो एकदम एक्ज्याक्ट कस्ट कहिले पनि आउँदैन। यस्तो कस्टमा टेकेर तपाईँले घर बनाउन सुरु गर्नुभयो भने कुनै पनि पोइन्टमा गएर तपाईँ घर धनी र घर बनाउने कम्पनी अथवा घर बनाउने ठेकेदारहरू बीच झै झगडा हुने अलमोस्ट पक्का हुन्छ। उस्ता उस्तै कामको एउटा रेट निक्लिन्छ, तर विभिन्न खालको कामहरूको कम्बाइन गरेर एउटा रेट निकाल्न सकिँदैन।